जाडोयाममा बाथ रोगका बिरामीहरूले ध्यान दिनुपर्ने 5 कुरा। चिसो मौसम सुरु भएसँगै धेरै स्वास्थ्य समस्याहरूले सताउने गर्छ। यसकारण जाडो महिनामा हामीले आफ्नो स्वास्थ्यप्रति सतर्कता अपनाउनु पर्छ। अन्य रोगहरूले ग्रसित भएका बिरामीहरूलाई त झनै चिसोले समस्यामा पार्छ। विशेष गरी युरिक एसिड, बाथरोग लगायतका बिरामीहरूलाई चिसोले सताउने गर्छ। बाथरोग एक प्रकारको अटोइम्युन डिजिज रोग हो। अटोइम्युन भन्नाले आफ्नै शरीरको रोग प्रतिरोधी क्षमतामा गडबडी हुँदा जीवाणुसँग लड्ने कोशिकाहरूको क्षमता गुमाउँछ, जसले गर्दा जोर्नीलाई बिगार्छ र बाथरोग देखा पर्न सक्छ। यसमा शरीरका जोर्नीहरू दुख्ने वा सुन्निने जस्ता लक्षणहरू देखा पर्छ। साथै कम्मर दुख्ने, ढाड दुख्ने, हातका औँला दुख्ने वा सुन्निने, बिहान उठ्ने बेलामा हातखुट्टा अररो हुने, गोलीगाँठो दुख्ने वा सुन्निने, ढाड दुख्ने, बिहान ढाड कडा हुने, पिडौला दुख्ने वा करकर खाने, खुट्टाका बुढी औँला र औँला वरिपरि रातो भएर टेक्न असजिलो हुने, कुर्कुच्चा दुख्ने, पैताला पोल्ने वा झमझमाउने, हातखुट्टा वा जिउ अररो हुने, घुँडा सुन्निने र दुख्ने जस्ता लक्षण देखा पर्छन्। अब कुरा गरौँ जाडोयाममा किन बढ्छ त बाथको समस्या। सामान्यतया बाथरोगको प्रकोप जाडोयाममा बढी हुन्छ। चिसोले गर्दा दुखाइ बढी अनुभव हुन्छ। दुखाइ थाहा पाउने अङ्ग बढी संवेदनशील हुन्छ। जाडोयाममा प्रोटिनयुक्त खानेकुरा र मदिराको सेवन पनि अधिक उपभोग हुने गर्छ, जसबाट शरीरको तौल वृद्धि र प्रोटिनको मात्रा पनि उच्च हुन्छ। शरीरमा प्रोटिनको मात्रा धेरै हुँदा गाउटी अर्थराइटिस अर्थात् युरिक एसिडका कारण हुने बाथको जोखिम पनि बढ्छ। यस्तै जाडोयाममा नसा खुम्चिएर रक्त प्रवाह कम हुने, मांसपेशी खुम्चिने लगायतको समस्या पनि हुने गर्छ। त्यसबाट पनि शरीरमा अत्याधिक पीडा हुन्छ। बाथका बिरामीहरूलाई जाडोमा धेरै गाह्रो भएको पाइएको छ। त्यसैले जाडो महिनामा समस्या बढ्न नदिनका लागि बाथका बिरामीहरूले केही कुरामा ध्यान दिनुपर्छ। पहिलो छ शरीरलाई न्यानो राख्ने। जाडोमा शरीरलाई न्यानो राख्नु निकै जरुरी हुन्छ। शरीरलाई न्यानो राख्न बाक्लो कपडा लगाउने, चिसो पानीको प्रयोग नगर्ने, हट वाटर ब्यागले सेक्ने र कोठालाई पनि न्यानो बनाएर राख्नुपर्छ। अर्को छ नियमित व्यायाम गर्ने। नियमित रूपमा हल्का व्यायाम गर्नाले जोर्नीको चाल बढ्छ वा दुखाइ कम हुन्छ। एकै समयमा पौडी खेल्ने, योग र हिँड्ने जस्ता व्यायाम बाथरोगीका लागि धेरै नै लाभदायक हुन्छ। अर्को छ सन्तुलित आहार लिने। सन्तुलित आहारले शरीरलाई आवश्यक पोषक तत्त्व प्रदान गर्छ, जसले जोर्नीहरूलाई बलियो बनाउन पनि मद्दत गर्छ। माछा, अन्डा र ओखर जस्ता ओमेगा-3 फ्याटी एसिडले भरपूर खानेकुराहरूले जोर्नी सुन्निने समस्या कम गर्छ। अर्को छ समयमा औषधिको सेवन गर्ने। बाथको समस्यालाई बढ्न नदिन डाक्टरले तोकेको औषधि समयमै सेवन गर्न अति आवश्यक छ। यी औषधिले बाथको दुखाइ कम गर्नुका साथै जोर्नी सुन्निएको पनि कम गर्छ। नियमित रूपमा औषधि सेवन गर्नाले बाथको लक्षण अनुसार सुधार गर्न र दैनिक दिनचर्यालाई सजिलो बनाउन पनि सकिन्छ। अर्को छ तनाव व्यवस्थापन गर्ने। जब धेरै तनाव हुन्छ जोर्नी दुखाइ बढ्न सक्छ। विशेष गरी यदि पहिले नै बाथको समस्या छ भने दुखाइ झन बढ्न सक्छ। योग, ध्यान र ब्रिथिङ एक्सर्साइज गरेर तनावलाई कम गर्न सकिन्छ। तनाव कम हुँदा यसले हाम्रो शरीरमा सुन्निने समस्या पनि कम गर्छ, जसकारण जोर्नी दुख्ने समस्या कम हुन्छ।